ओम टिभी नेपालमा सम्पूर्ण आस्थावान श्रद्धावान सनातन धर्मावलम्बीहरूलाई हार्दिक स्वागत छ। म टीका पौडेलको तर्फबाट सम्पूर्णमा नमस्कार, जय श्री हरि भन्न चाहन्छु। विक्रमसम्म 2080 साल कार्तिक 23 गते बिहिबार, सन् 2023 नोभेम्बर 9 तारिकको दिनमा रमा एकादशी व्रत हो। रमा एकादशी व्रतको छुट्टै महत्त्व रहेको छ। तपाई हामी कतिजना देशभित्र हौला, कतिजना परदेशमा हौला, कतिलाई व्रत बस्न सम्भव होला, कतिलाई व्रत बस्न सम्भव नहोला। सबैका लागि विशेष गर्नुपर्ने काम कर्तव्य के रहेको छ, के गर्ने के नगर्ने, व्रत बस्न सक्ने तपाई हामीले कसरी व्रत बस्नुपर्दछ, रमा एकादशीको पूजा कसरी गर्ने, नियम विधि विधान के रहेको छ, सम्पूर्ण जानकारी दिनका लागि उपस्थित भएको छु। कार्तिक महिना भगवानका लागि अत्यन्त प्यारो महिना, त्यसमा पनि एकादशी तिथि अत्यन्त प्यारो तिथि। कार्तिक महिनाभित्रको एकादशीको त झन् अत्याधिक महत्त्व बताइएको छ। अब यो चतुर्मास समाप्त हुने हुने बेला पनि हुँदैछ। यो एकादशी जुन रमा एकादशीको व्रतको प्रभावले मुचुकुन्द नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उहाँकी चन्द्रभागा नाम गरेकी एकजना छोरी थिइन्। उनको विवाह शोभन नाम गरेका एकजना व्यक्तिसँग भएको थियो। ती शोभन नाम गरेका जो चन्द्रभागाका पति थिए, उनले जबरजस्ती रमा एकादशीको व्रत बसाइएको थियो। किनभने मुचुकुन्द कामा जो मुचुकुन्द राजा कहाँ गएका थिए छोरी ज्वाइँ दुवैजना, त मुचुकुन्द राजा यस्तो हुनुहुन्थ्यो कि उहाँ धर्मात्मा हुनुहुन्थ्यो। एकादशीको दिनमा त मुचुकुन्दको राज्य सञ्चालन भइन्जेलसम्म सबैले व्रत बस्नुहुन्थ्यो अरे। उहाँले झ्याली नै पिटाउनुहुन्थ्यो, सबैले एकादशीको व्रत बस्नै पर्दछ भनेर। हो त्यही कारणले गर्दा शोभना नाम गरेका यी व्यक्तिले पनि व्रत बस्न पुगे। उनको देहावसान भयो, कहिले पनि भोकै बस्न सक्दैनथे यिनी, केही न केही खाइरहन पर्थ्यो। त एकादशीको दिनमा यिनले खान नपाएका कारणले नै गर्दाखेरि यिनको मृत्यु भएको थियो। त पछि यिनले दिव्य देहलाई प्राप्त गरे। उनको मृत्यु भइसकेपछि पछि उनले अथाह धन दौलतसँगको राज्य प्राप्त गरेका थिए, त्यस्तो पुरी प्राप्त गरेका थिए, सहर प्राप्त गरेका थिए भन्ने यस्तो अत्यन्त दिव्य कथा रहेको छ। त्यो कथा त पछि हामीले पुरा हजुरहरू समक्षमा राख्नेछौँ। धनधान्यले युक्त भएको शत्रु रहित सुन्दर देवपुर प्राप्त गरेका थिए यही रमा एकादशीको व्रतको प्रभावले। अब रमा भन्ने नाम भगवती लक्ष्मीको नाम पनि हो। कार्तिक कृष्ण पक्षमा पर्ने रमा एकादशी भोलिपल्टैदेखि धनतेरसको प्रारम्भ, धनत्रयोदशी विशेष प्रदोष व्रत भोलिपल्ट, त्यस पछाडि अब यमपञ्चक प्रारम्भ भइसकेको अवस्था हुन्छ। एकादशीको भोलिपल्टदेखि अब धनतेरस, पर्सिपल्ट काग तिहार, त्यस पछाडि चाहिँ कुकुर तिहार, लक्ष्मी पूजा लगायत गाई पूजा अनि भाइ पूजा, यो पावन समय पावन दिव्य चाडपर्वहरू आइरहेका छन्। यो एकादशी कार्तिक महिनाभित्रको एकादशी, स्नानको त धेरै ठुलो महत्त्व रहेको छ कार्तिक महिनामा। त्यसै पनि अब सर्दी जाडो महिना सुरुवात भएको छ। यो समयमा आफ्नो शरीरको पनि रक्षा गर्नुपर्छ। भर्खर गर्मी महिना सकिएर अब जाडो महिना लाग्दै गरेको समयमा विभिन्न रुगा मार्कीहरू लाग्ने, ज्वरोहरू आउने, विभिन्न हैजाहरू आउने, यो दोसाधे समयमा यस्ता विभिन्न समस्याहरू पनि हुन्छन्। अब स्नानको महत्त्व यही समयमा बताइएको छ विशेषतः। त्यसै कारणले गर्दा सक्नुहुन्छ हजुरहरूले बिहानको समयमा एकादशीको दिन हो, कार्तिक महिना त छँदैछ, कार्तिक स्नान पनि हुने, एकादशीको स्नान पनि हुने। बिहानैको समयमा शास्त्रमा बताएअनुसार त हामीले भन्नै पर्ने हुन्छ, यो बाणी बारम्बार हामीले उच्चारण गर्नै पर्ने हुन्छ। नदी तलाउ तीर्थ आदिमा गएर सकेसम्म स्नानका विधिहरू बताइएको छ। सकिएन भने आफूले नुहाउने जलमा नै सम्पूर्ण तीर्थहरूको आवाहन गरेर स्मरण गरेर त्यसै जलले हामीले स्नान गर्ने सङ्कल्पसहित हजुरहरूले विशेष अब बारम्बार हामीले अगाडि अगाडि पनि यी विधिहरू बताएका छौँ। स्नान पछाडि हजुरहरूले सूर्यलाई जल दिने, भगवानको सेवा आराधना पूजाहरू गर्ने, पितृको स्मरण गर्ने यी कर्महरू सबैले प्राय गर्नुहुन्छ। त्यस पछाडि जुन नियम बताइएको थियो कार्तिक महात्म्य हजुरहरूले श्रवण गर्दै गर्दा यही नियम, यही क्रम अनुसार भगवानको सेवा आराधना पूजा पछाडि तुलसीको सेवा गर्नुपर्दछ भनेर बताइएको थियो र नियम प्रक्रियाहरू यही रहेका छन्। रमा एकादशी हो, हजुरहरूले ओम विष्णवे नमः, ओम हरये नमः, ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जापसहित यी मन्त्रहरूले नै भगवानको सेवा आराधना पूजा गर्ने। कार्तिक महिनामा भगवान शिवजीको अभिषेकको अत्याधिक महत्त्व रहेको छ, किनकि भगवान श्री हरि नारायण शयन गर्नुभएको छ। यतिखेर सम्पूर्ण कार्यभार भगवान शिवजीले सम्हाल्नु भएको छ भनेर हाम्रा शास्त्रहरूले भनेका छन्। भगवान शिवजीले नै यो समयमा जसको मृत्यु हुन्छ उनीहरूलाई मुक्ति दिइराख्नु भएको छ भनेर हाम्रै शास्त्रहरूले भनेका छन्। र यो समयमा भगवान शिवजीको पनि अत्याधिक आराधनाको महत्त्व रहेको र दिनभरि हजुरहरूले चाहिँ अब व्रत बस्ने व्रतालुहरूले सकेको जलाहार फलाहार खाएर व्रत बस्न सक्नुहुन्छ। हजुरहरू परदेशमा हुनुहुन्छ, सबै कुरो सम्भव नहोला। धेरैजनाले प्रश्न गर्नुहुन्छ, हामी त चाहिँ म्लेच्छ देशमा छौँ गुरुजी, सम्भवै छैन भन्नुहुन्छ। अब सम्भवै छैन भने केही सकिएन, कथा सुन्ने, एकादशीको कथा सुन्ने, विशेष हामीले पुरा एकादशीको व्रत कथा अपलोड गरिदिन्छौँ, पुरा नछुटाइकन एक एक शब्द कहिले पनि प्रायः छुटाउने गरेको छैन, जस्ताको तस्तै हजुरहरूले श्रवण गर्नुहोला, जसद्वारा हाम्रो कल्याण हुन्छ। भनिएकै छ, महात्म्यमै आउँछ, अरू केही गर्न सकिएन, भलै व्रत बस्न सकिएन भने पनि महात्म्य सुन्नु, भगवानको नाम जप्नु त जीवन सफल बन्दछ। भगवानको वाणी नै यही रहेको छ। कलियुगमा त अझ कथा अनि नाम सङ्कीर्तन, भगवानको नामको जप, यसको अत्याधिक महत्त्व बताइएको छ सज्जनवृन्द। त्यसै कारणले गर्दा हजुरहरूले नातिकन एकादशीको सके व्रत बस्ने, नसके पनि व्रत कथा सुन्ने, भगवानको सेवा आराधना पूजा गर्ने, यिनै नियमहरू, यिनै विधिहरू रहेका छन्। र यो रमा एकादशीको दिनमा विशेष हजुरहरूले तिलले भगवानको सेवा आराधना गर्न सक्नुहुनेछ। तिलले पूजन गर्नुको धेरै ठुलो महत्त्व पनि बताइएको छ। भगवानलाई भोग लगाउँदा तुलसीको पत्र अर्पण गरेर भोग लगाउने। एकादशीकै दिनमा हजुरहरूले मञ्जरीहरू नतोड्नु होला, अगाडि नै हजुरहरूले तोडेर राख्नु भएको छ भने त्यही राखेर हजुरहरूले भोग लगाउने, यस्ता प्रकारले अगाडि बढ्नुपर्छ। आरती, क्षमा, हामीले अन्तिममा जुनै पनि व्रतको होस् पूजा पछाडि अन्तिममा क्षमा माग्नुपर्दछ। हे भगवान, मैले सबै विधि विधान पुर्याउन सकिनँ होला, क्षमा गरिदिनु होला है। सम्पूर्ण हजुरले आफूलाई दिनुपर्ने आशीर्वाद मागेर हजुरहरूले चाहिँ विशेष पुष्प चढाइदिने। भगवानलाई अरू केही गर्न सकिएन भने पुष्प मात्रै अर्पण गर्दाखेरि पनि भइहाल्छ। सेता पहेँला खालका पुष्प रमा एकादशीको दिनमा निकै महत्त्वपूर्ण हो। तुलसीको पत्र अर्पण गरेर भोग लगाउने। एकादशीकै दिनमा हजुरहरूले मञ्जरीहरू नतोड्नु होला, अगाडि नै हजुरहरूले तोडेर राख्नु भएको छ भने त्यही राखेर हजुरहरूले भोग लगाउने, यस्ता प्रकारले अगाडि बढ्नुपर्छ। आरती, क्षमा, हामीले अन्तिममा जुनै पनि व्रतको होस् पूजा पछाडि अन्तिममा क्षमा माग्नुपर्दछ। हे भगवान, मैले सबै विधि विधान पुर्याउन सकिनँ होला, क्षमा गरिदिनु होला है। सम्पूर्ण हजुरले आफूलाई दिनुपर्ने आशीर्वाद मागेर हजुरहरूले चाहिँ विशेष पुष्प चढाइदिने।
आज गोवत्स द्वादशी पनि हो। एकादशीको व्रत अनि गोवत्स द्वादशी एकै दिनमा परेको छ। भोलिपल्ट त्रयोदशी तिथि लागिहाल्ने बेलुकाको समयमा भएका कारणले गर्दा पञ्चाङ्गमा गोवत्स द्वादशी पनि आजै राखिएको छ। एकादशीको व्रतालुहरूले गोवत्स द्वादशी पनि परेका कारणले गर्दा बेलुकाको समयमा हजुरहरूले भगवान श्रीकृष्णले गौमाताको जसरी भक्तिभावले सेवा गर्नुभएको थियो त्यस्तै भाव सम्झिएर आफूले गाई पाल्नु भएको छ भने ठिकै छ, झन् सजिलो भयो। भएन भने छिमेकमा कहीँ गौमाता हुनुहुन्छ भने त्यहाँ भए पनि भइगयो। हजुरहरूले चाहिँ गाई अब कतिजना परदेशमा हुनुहुन्छ होला, गाई नै छैनन्, त्यो अवस्थामा हजुरहरूले जहाँ गौपालन भएको छ त्यहाँ सेवा पठाएर आफूले त्यो पुण्य पनि लिन सक्नुहुन्छ। नत्र गाई जसले प्राप्त गर्नुहुन्छ उहाँहरूले यो फेरि गाई तिहारे औँसीको पूजा चाहिँ होइन नि, फेरि यो गोवत्स द्वादशीको फाल्टै पूजा हो। गाईको खुरदेखि लिएर शिरसम्म हजुरहरूले पूजा गर्न सक्नुहुन्छ अनि अर्घ्य दिने, अरू केही नभए तापनि गाईको खुरमै दिनुभन्दा पनि हजुरहरूले गाईको खुरको अगाडिपट्टि विशेष कुण्ड बनाउने एउटा, र मैले आज गौ माताको रक्षाका लागि गोवत्स द्वादशी हो, हजुरले कल्याण गरिदिनु होला, धन धान्य पुत्र प्रदान गरिदिनु होला भनेर गाईको बाछाको स्मरण गर्दै, गाईसहित बाछाको स्मरण गर्दै हजुरहरूले अर्घ्य दिने, यति मात्रै गर्दाखेरि भइहाल्छ। हजुरहरूले बेलुका साँझको समयमा तुलसीलाई असर नपर्ने गरी तुलसीको फेदमा हजुरहरूले बत्ती बालिदिने, आकाश दीप बाल्ने यी कर्महरू गर्ने। अनि विशेष हजुरहरूले भोलिपल्ट एकादशीको पारण गर्ने, सूर्योदयको सँगसँगै यी कर्महरू गर्नुहोला। गोवत्स द्वादशीको पारण पनि त्यतिखेरै भइहाल्छ, कुनै पनि चिन्ता लिन पर्दैन।
हजुरहरूले यति मात्रै गर्दाखेरि पनि हुन्छ। हजुरहरूलाई दिव्य यो भिडियो प्रस्तुत गर्ने प्रयत्न गरेँ। राम्रो लागे सेयर गरिदिन नभुल्नुहोला। जय श्री।